एक्सपर्टहरूलाई सोध। अब आफ्नो जीवनमा मैले सर्वश्रेष्ठ व्यक्तिसँग सल्लाह लिएँ भने, म सर्वश्रेष्ठ व्यक्तिसँग सल्लाह लिएँ भने सके म पनि सर्वश्रेष्ठ बन्छु, होइन भने पनि दोस्रो वा तेस्रो दर्जाको त निश्चित रूपमा बन्छु म, हो कि होइन? त्यसकारणले स्वजागरणको तपाईँको कथामा म सर्वश्रेष्ठ व्यक्तिसँग सल्लाह लिन्छु भनेर पनि लेख्नुहोला। र पहिलो चक्र अब म तपाईँलाई प्रयोगमा लैजान्छु। हजुर, यहाँलाई कण्ठै भइसक्यो, फेरि जोडले भन्नु त एकचोटि। मूलाधार। जसलाई मूलाधार पनि भन्न आउँदैन उसले काम कसरी गर्छ के? जीवनमा त रोग ल्याएको ल्याइ गर्छ। अब मेरो मूलाधार चक्र सक्रिय कसरी गर्ने? मूलाधार चक्र सक्रिय भयो भने एउटा भने मैले शारीरिक स्वास्थ्य बढ्छ र दोस्रो के भन्यो हामीले? कार्यमा सफलता बढ्छ, वर्क पर्फर्मेन्स एकदमै राम्रो हुन्छ। त मूलाधार चक्र सक्रिय कसरी गर्ने? यसका लागि निश्चित प्रकारका योगका विधिहरू र ध्यानका विधिहरू हुन्छन्। अब प्रश्न उठ्छ कि हामी विद्यालयमा ध्यान र योग सिकाउँछौँ कि सिकाउँदैनौँ, कि विद्यार्थीलाई मै जस्तो रोगी बन भनेर शिक्षकहरूले छोडिदिरहेछन्। अब पाठ्यक्रम हेर्नुहोस्, यहाँहरू आज धेरै विद्यार्थीहरू आउनु भएको छ, शिक्षकहरू हुनुहुन्छ, प्रधान अध्यापकज्यूहरू हुनुहुन्छ। अब हेर्नुहोस् कि मैले मेरो पाठ्यक्रममा ध्यान र योगलाई अनिवार्य गरेको छ कि छैन। मेरो घरमा हरेक व्यक्ति बिहान 5 बजे उठेर ध्यान र योग गर्न थालेको छ कि छैन? त्यहाँबाट सुरु हुन्छ स्वास्थ्यको नयाँ कथा। किनभने तपाईँले नयाँ कथा लेख्दै हुनुहुन्छ, स्वजागरणको नयाँ कथा लेख्दै हुनुहुन्छ, के त्यहाँ रोगको कथा लेख्नुहुन्छ कि स्वास्थ्यको? त्यसकारणले नयाँ ढङ्गले जीवन बनाउने र जीवनको कथा लेख्ने काम गर्नुहोस्। हामी सातवटैको चर्चा गर्नेछौँ। हामीसँग अर्को कक्षाको समय पनि छ, तर अब हामीसँग अहिलेको कक्षाको आधा घन्टा समय छ। हामी सबै सकेर 12:15 बजे यी पुरै कक्षाहरू सम्पन्न गर्नेछौँ। त्यही होइन हजुर? 12:15 बजे 15 मिनट समापनलाई लाग्ला। 12:30 बजेसम्म यहाँले सोच बनाउनुहोला र आजबाट कथा लेख्ने विचार गर्नुहोला। कति ठुलो किताब लेख्नुहुन्छ, त्यो किताबमा दुःख बढी हुन्छ कि सुख बढी हुन्छ, रोग बढी हुन्छ कि स्वास्थ्य बढी हुन्छ, सफलता बढी हुन्छ कि असफलता बढी हुन्छ, शान्ति बढी हुन्छ कि अशान्ति बढी हुन्छ, त्यो कथामा अहिलेदेखि विचार गर्नुहोला। कथामा त्यो कथाको पुस्तकमा कति पाना बनाउनुहुन्छ, कुन रङले कथा लेख्नुहुन्छ, त्यो जम्मै सोच्दै गर्नुहोला। तर अहिलेलाई भने म यहाँलाई आफ्नो ठाउँबाट उठाउँछु, उठ्नुहोला अब।